र दुविधा भएको चाहिँ एउटा कारण, थुप्रै कारणहरूमध्ये यो मुद्दामा, यो मुद्दा भन्नाले अहिले हामीले कुरा गरिरहेको अख्तियार प्रमुखको मुद्दामा चाहिँ मलाई लाग्छ कङ्ग्रेसभित्र केही दुविधा, दुई तिनवटा एङ्गलबाट दुविधाहरू भयो क्या। एउटा के हो भने अब सत्तारूढ गठबन्धन कङ्ग्रेस लार्जेस्ट पार्टी छ, माओवादी केन्द्र चाहिँ सानो पार्टी छ, प्रधानमन्त्री छ, यी दुईटाको बिचमा कुनै पनि चाहिँ राजनीतिक पहलहरू हुनुपर्नेमा त्यो नभएर अचानक चाहिँ फेरि एउटा अब बाहिरबाट हेर्ने या कन्सपिरेसी थ्योरीबाट चाहिँ बुझ्नेहरूको लागि के हो भन्दा कम्युनिस्ट एलायन्सबाट यो चाहिँ प्रस्ताव आएको बुझियो हैन। काङ्ग्रेसभित्र त्यसको विरुद्धमा ठुलो जनमत छ। किन यो यसरी फेरि हठात हिजो भर्खरसम्म पनि चाहिँ पानी बाराबारको स्थितिमा माओवादी केन्द्र र एमाले थिए, आज यो एलायन्स कसरी भयो र यो कहीँ चाहिँ यो लोकमानको चाहिँ नाममा सत्ताको फेरि अर्को गठबन्धनको प्रक्रिया सुरु भएको हो कि भन्ने काङ्ग्रेसभित्र एक खेमाले यसलाई चाहिँ यसरी पनि इन्टरप्रेट गरिरहेका छन्। अर्को खेमा छ काङ्ग्रेसभित्र जसले यसलाई चाहिँ मतलब रिजनल पावरहरूको खेलबाट पनि बुझ्दछन्। फेरि कम्युनिस्ट एलायन्स हुने हो, फेरि कङ्ग्रेस विपक्षमा बस्ने हो, फेरि चाहिँ माओवादी केन्द्रले काङ्ग्रेसलाई धोका दिने हो, यो एउटा अर्को पनि छ। तर यो सबै कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ परिदृश्यमा देखिएका भन्दा पनि आफ्ना आफ्ना मनोगत विश्लेषणहरूबाट निस्किएका कुरा हुन्।
थोरै शङ्का गर्ने ठाउँ चाहिँ काङ्ग्रेसले कहाँनिर पायो भन्दाखेरि एमाले र माओवादी अचानक अघि बढे,
धेरै अचानक सडनली एकदमै चाहिँ राजनीति, अब मलाई थाहा छैन भित्र के भएको थियो भनेर, तर के छ भने हाम्रो लागि पनि जो राजनीतिलाई चाहिँ अलि सूक्ष्म दृष्टिकोणले हेरिरहेका थियौँ, यो हठात अप्रत्याशित रूपमा चाहिँ जसरी यो आयो त्यो चाहिँ अचम्मै लागेको।
तर त्यही घटनाले नै नेकपा एमालेको नेतृत्वप्रति एउटा विश्वास र एउटा कुन समयमा कस्तो निर्णय गर्नुपर्छ र नेतृत्वको कौशलता के हो भन्ने कुरा फेरि त्यहीँनिरबाट उनलाई क्रेडिट चाहिँ त्यहाँनिर गर्छ नि।
होइन, हेर्नुहोस्, अब नेपाली समाजमा धेरै लामो समयदेखि झन्डै 2-2.5 वर्षदेखि नै चाहिँ अख्तियार र अख्तियार प्रमुखलाई लिएर अब पक्ष र विपक्षमा धेरै ठुलो विभाजन थियो। अब पक्षमा हुनेहरू चाहिँ लाई चाहिँ एक ढङ्गले एक किसिमले त्यहाँभित्रको स्वार्थी समूह भने पनि विपक्षमा हुनेहरू नागरिक समाजदेखि लिएर पार्टीभित्रका पनि अलिकति अब क्रिटिकल ओपिनियन राख्नेहरू होइन धेरै ठुलो थियो। र अख्तियारलाई नै लिएर सुरुमा त अख्तियार प्रमुखको नियुक्तिलाई लिएर भयो, नियुक्तिपछि अख्तियारलाई लिएर अख्तियारको काम कार्यालयलाई लिएर यसले आफ्नो सीमाहरू नाग्यो। नेपालमा विभिन्न सेक्टोरल पनि र एउटा नेसनल लेभलमा पनि भय र त्रास उत्पन्न गरेर अब अख्तियार स्वयं नै चाहिँ के छ भन्दाखेरि चाहिँ अत्यन्तै अमर्यादित कामहरूमा इन्भल्भ भएको छ भन्ने कुरा काठमाडौँमा मात्रै होइन, विराटनगर, भद्रपुर, म हिजो भर्खर विराटनगरबाट आएको, सर्वत्र के थियो भन्दाखेरि चाहिँ यो करप्सन रोक्ने या चाहिँ नेपाली जनतालाई एउटा चाहिँ सुशासन दिने संस्था भन्दा पनि यो अलिकति ज्यादै चाहिँ हाई ह्यान्डनेस गर्ने, डेमोक्रेसीकै एगेन्स्टमा पनि जान सक्ने यस्ता किसिमका टिका टिप्पणीहरू चाहिँ विगत 2 वर्षदेखि भइरहेका थिए। म आफै पनि केही सामान्यतया बोल्दै भन्दै आइरहेको थिएँ 1.5-2 वर्ष अगाडिदेखि। तर पनि के थियो भने यो किसिमले भनौँ न साउथ एसियामा मेरो आफ्नो ज्ञान र बुद्धिले भ्याएसम्म आएको वैधानिक रूपमा पार्लियामेन्टमा आएको महाभियोग प्रस्ताव सायद यो पहिलो होला, सायद मलाई थाहा छैन अहिलेसम्म। एकपल्ट भारतमा भारतीय राष्ट्रपतिलाई लिएर ज्ञानी जैल सिंहलाई लिएर चाहिँ छलफल भएको थियो कि इम्पिचमेन्ट ल्याउने कि नल्याउने भनेर विपक्षीहरूको बिचमा। त्यसपछि आजसम्म मैले यो सुनेको थिइनँ, यो 30-40 वर्षको मेरो आफ्नो चाहिँ साउथ एसियन पोलिटिक्सको जानकारीमा। त यो नेपालको लागि नौलो र असाध्यै चाहिँ भन्ने एउटा चाख लाग्दो विषय पनि भएको छ। महाअभियोग भर्खरै चाहिँ ब्राजिलका जनताहरूले देखे, त्यहाँको राष्ट्रपति महिला राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव चाहिँ होइन पास भएर क्विट गर्नु पर्यो उनले। अब त्यो त ठुलो थियो, राष्ट्रपतिको कुरा थियो।
त्यही त, यो त हाम्रो त फेरि अख्तियारको प्रमुख भनेको एउटा संवैधानिक अङ्गको प्रमुख त हो, तर मर्यादा क्रममा हेर्दै आउनु भने 12औं 13औं तहमा पुग्छन् उनी, त्यति धेरै हाई प्रोफाइलको पनि रहेन होइन।
हाम्रो त
यो विषय यति धेरै विवादित, यति धेरै हङ्गामाको मानव कि सत्ता नै पलट नै हुँदैछ जस्तो खालको
त्यसको पछाडि तिनवटा चाहिँ तत्त्वहरू, तिनवटा मेजर भाइटल इलिमेन्ट्सहरूले काम गरे। हेर्नुहोस्, पहिलो इलिमेन्ट्स के भयो भनेर भन्दाखेरि चाहिँ एउटा नागरिक समाजको नाममा गोविन्द केसीको निरन्तरको चाहिँ मान्छेलाई सचेतन कार्यक्रम अगाडि बढिरह्यो कि त्यो अख्तियार प्रमुख या अख्तियार चाहिँ भ्रष्टाचारको केन्द्र हो, त्यहाँ बसेर आफू आफन्त र आफ्नो लागि फाइदा गरिरहेछ, त्यो अब जनताको लागि त्यसले सुशासन दिँदैन, भ्रष्टाचार कम गर्दैन भनेर। अनि एउटा यस्तो त्यस्तो मान्छे जो चाहिँ केही पनि छैन, घर परिवार त्यागी तपस्वी जस्तो भएर चाहिँ आफ्नो चाहिँ जीवन अर्पेको मानिसले निरन्तर रूपमा यसलाई चाहिँ घचघचाइरहे, एउटा पक्ष। दोस्रो पक्ष के हो भनेर भन्दाखेरि चाहिँ जुडिसियरी र अख्तियारको बिचमा चाहिँ यसबीच द्वन्द्व चलो, लामो समय द्वन्द्व चलो।
लामो समय,
र संविधान र अब तपाईँलाई चाहिँ नेपालको संविधानले सेपरेसन अफ पावर अन्तर्गत जुडिसियरीलाई एउटा मर्यादित ठाउँमा राखेको छ। त्यो माथि चाहिँ एउटा संवैधानिक निकायको प्रमुखले च्यालेन्ज गरे कि म यसलाई मान्दिनँ, टेर्दिनँ र त्यहाँ केही हुल बेइज्जत पनि भयो भनेर सर्वत्र सबैले देखिने गरी आयो। जुडिसियरी अब एकातिर पिपुलको क्रिटिकल मासको प्रतिनिधि गोविन्द केसी भए, अर्कोतिर जुडिसियरी र अल्टिमेटली के हो भन्दाखेरि चाहिँ जो हाम्रो देशमा संवैधानिक रूपमा सबैभन्दा चाहिँ उच्च स्थानमा छ पार्लियामेन्ट, पार्लियामेन्टेरियनहरूमाथि पनि चुनौती आएको कुरा त यो दर्ता गर्ने क्रममा देखिएको डर त्रास होइन, रातारात भनौँ न एक किसिमले पार्लियामेन्टेरियनहरूले सही गरेर हामीले त्यसरी नगरेको भए त यो फेरि उल्टिन्थ्यो, उल्टाउँथ्यो कसले भन्दा अख्तियार प्रमुखले होइन। मतलब के देखियो भन्दाखेरि यो तिनवटासँग चाहिँ अख्तियार प्रमुखको चाहिँ सम्बन्ध चाहिँ टफ भयो एकदम।
मतलब चाहिँ यो विषय यति धेरै चर्चामा
आउनु पर्ने कारण अख्तियार प्रमुखको कारणले र अख्तियारले गर्दा होइन, यो तिनटै चिजले आफूलाई झन्डै झन्डै निरीह जस्तो अवस्थाबाट माथि आउनको लागि अहिले चाहिँ मर्ज गर्दैछन्।
तर इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने जबसम्म अदालतले त्यो म्याद टाँसिदिएन तिमीलाई अब 15 दिनको अवधि दिइन्छ सफाइको लागि भनेर, तबसम्म त संसद पनि त बोलेन नि।
होइन, यहाँ अब यस्तो छ हेर्नुहोस्, अब संसदले किन आज यतिखेरै बोलो, 2-2.5 वर्षदेखि यो कुराहरू धेरैजनाले बोल्दै थिए, किन चाहिँ यति वर्षसम्म यति दिनसम्म चुप लाएर बस्यो? नियुक्ति हुने बित्तिकै संसदमा चाहिँ सांसदहरूले किन बोलेनन्, किन तिनीहरूको चाहिँ त्यतिखेर मुखमा तालचा लागेको थियो? यी सबै प्रश्नहरू त छन् होइन, किनभने नियुक्तिकै प्रक्रियामा जसले जसले बोल्यो त्योभन्दा पृथक मान्छेहरूले अहिले चाहिँ
होइन, यहाँनिर अझ हो, यहाँ मैले अझ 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 जोड्न खोजेको चाहिँ जबसम्म अदालतको र लोकमान सिंह कार्कीको घरमा म्याद तामेल गर्न जाने तामेलदारहरूको बिचमा एउटा चलिरह्यो नि, जाने टाँस्न नसक्ने कहिले के भयो भन्ने, त्यतिन्जेल त संसद पनि बोलेन, नेताहरू पनि बोलेनन्, अरू निकायहरू पनि बोलेनन्। अब हुँदा हुँदा त एउटा भनौँ न एउटा नागरिक समाज जो भनिन्छ नि त्यो पनि त बोलेन, कोही पनि बोलेन नि त।
यसबीच चाहिँ
अहिले चाहिँ सबै बोले, यो चाहिँ कारण के हो?
यस्तो हो, आज अहिले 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 अहिलेलाई अहिले चाहिँ बोल्न धेरैजनालाई सजिलो पनि भएको हो। यताको यो अहिले एक महिनादेखि जब उनी चाहिँ क्यानाडातिर गएर गोविन्द केसी जब यसलाई मुद्दा बनाएर आए, जब सुशीला कार्कीले यसलाई बोकिन् भन्नु, त्यसपछि त धेरैलाई चाहिँ धेरैको भय चाहिँ हरायो, धेरैजनाको धेरै भय हरायो तपाईँलाई थाहा छ कि छैन, मेरा एकजना मित्र हुनुहुन्छ प्रोफेसर कृष्ण खनाल, उहाँले चाहिँ यो नियुक्तिसँगै के लेख्नुभएको छ भन्दाखेरि चाहिँ अख्तियारको नियुक्तिसँगै यसको औचित्य समाप्त भयो भनेर लेख्नुभएको छ।
धेरैको संसदको पनि।
कान्तिपुरमा हेड न्युज आएको थियो त्यतिखेर है, मलाई हेड आर्टिकल थियो, सकियो भनेर होइन।
अख्तियारकै औचित्य
त्यसमा कमोबेस अलिअलि चाहिँ हामीले पनि जोइन गरेका थियौँ आफ्नो ढङ्गले।
मतलब धेरै
तर त्यतिखेर चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीको संयुक्त रूपमा तपाईँ हेर्नुहोस् न, तिनवटै पोलिटिकल पार्टीले आज एउटा अवसर पाएको छन्, ठिक छ। आज म भन्छु पोलिटिकल पार्टीले पनि अवसर पाएको छन्, प्रमुख आयुक्तजीलाई पनि अवसर आएको छ। प्रमुख आयुक्त जो लोकमान सिंह कार्की हुनुहुन्छ, व्यक्तिगत रूपमा मेरो उहाँसँग राम्रै सम्बन्ध थियो, अहिले छ कि छैन मलाई थाहा छैन, तर उहाँको लागि पनि अवसर आएको छ अहिले। उहाँले पनि म राजीनामा दिएर आफूमा लगाइरहेको सार्वजनिक रूपमा उठिरहेको कुरालाई चुनौती दिन्छु, म माथि छानबिन होस् भनेर उहाँले आफूलाई स्ट्यान्ड गर्न सक्नुहुन्छ। तिनवटा राजनीतिक पार्टीहरूले जसले यस्तो नियुक्ति गरे जो नियुक्तिमाथि आफैले महाभियोग प्रस्ताव चाहिँ भोलि पास गराउनु पर्नेछ, तिनीहरूले चाहिँ प्रायश्चित गर्नु पर्दैन। तिनीहरूले सार्वजनिक रूपमा जनताको अगाडि आफ्नो आफ्नो ढङ्गले, मलाई थाहा छैन, आफ्नो आफ्नो ढङ्गले हामीले हिजोको दिनमा राज्य सञ्चालनमा गरेका नियुक्तिहरूमध्ये एउटा यो खराब नियुक्ति थियो भने खराब नियुक्ति थियो, यसलाई हामी सच्याउनको लागि अहिले महाभियोग प्रस्ताव ल्याएका छौँ। अबदेखि हामी चाहिँ यस्ता कुराहरूमा जुन कुराहरू अहिले अगाडि आएका छन् यस्ता कुराहरूमा हामी होस पुगाउँछौँ, हाम्रो चेत खुलो भनेर प्रायश्चित गर्नुपर्छ कि पर्दैन?
दुईटा पार्टीले त गरे नि, एमाले र माओवादी, उनीहरूले औपचारिक रूपमा निर्णय गरे, उनीहरू अगाडि बढे। महाभियोग अब हामी जसरी पनि पास गर्छौँ, हिजो केपी ओलीजीको भनाइ छ यो संसदको ब्याक गियर छैन भनेर उनले भनिसके, अगाडि नै जान्छ भनेर। पहिलो पार्टी, अघि तपाईँले एउटा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको थियो नि, भय भनेर होइन, त्यो भय चाहिँ नेपाली कङ्ग्रेसको अझै हराएर रहेछ, अख्तियारले हामीलाई अझै सिद्धाउँछ भन्ने भयले हो कि लगावले हो कि प्रेमले हो कि सद्भावले हो कि
होइन? अब तपाईँले भन्नुभएको चाहिँ तपाईँले भन्नुभएको भए पनि हो, अलिअलि सद्भाव पनि हो, अलिअलि लगाव पनि हो।
के कारण त काङ्ग्रेस त अझै खुलेन त।
त्यो लोकमान सिंह कार्कीसँग छ, नेपाली काङ्ग्रेसको अरू पार्टीभन्दा बेसी। त्यसको पछाडि कारण छन्, त्यसै हुँदैन क्या। त्यस्तो भए पनि छ, लामो समय सत्तामा बसेको छ होइन। अब सत्ता नेपालको धेरै करप्ट छ, यो भनिरहनु पर्दैन होइन। तपाईँ म सत्ताको नजिक बसेको मान्छेलाई थाहा छ, नेपालमा ठिक छ लोकमानको क्षमताको माथि प्रश्न उठिरहेछ, अहिले योग्यतामाथि प्रश्न उठिरहेछ, तर नेपालको जुन सत्ता छ, सत्ता भनेको थायी सत्ता, ब्युरोक्रेसी पनि पोलिटिकल सत्ता जो इलेक्टेड भएर आउँछ ट्याम कुट्याममा, नेपालमा तपाईँ हामीले बाहिर देख्ने मान्छेहरूले चाहिँ बुझ्ने भन्दा यो धेरै लेभलमा करप्ट छ, धेरै ठुलो स्केलमा यहाँ करप्सन छ र यो डरलाग्दो छ, र यो डरलाग्दो छ।
र लामो समय काङ्ग्रेस सत्तामा लामो समय काङ्ग्रेस सत्तामा बसेको छ।
र त्यसमा के छ भने काङ्ग्रेस धेरै लामो समय सत्तामा बसेको छ, काङ्ग्रेससँग धेरै नजिक चाहिँ सत्तासँग जोडिएर चाहिँ प्रमुख आयुक्तजी बस्नुभएको छ, लोकमान सिंह कार्कीजी बस्नुभएको छ। अब सर्पले सर्प खुट्टा देख्छ भन्ने थाहा छ होइन।
हो,
त्यस कारणले गर्दा मलाई के लाग्छ भने तपाईँले भन्नुभएको पहिलो शब्द त्यो पुष्टि के हुन्छ भने त्यहाँ भएछ, त्यहाँ भएछ।
भएछ। अनि
अब लगाव पनि छ, लगाव काङ्ग्रेस लामो समय काङ्ग्रेसको पावर सेन्टर चाहिँ निश्चित रूपमा हिजो गिरिजाप्रसाद कोइराला या सुशील कोइराला या चाहिँ शैलजा आचार्य या अरू सबै हुँदाखेरि बहुदलको आगमनसँगै काङ्ग्रेसको राजधानी र सत्ताको राजधानी विराटनगर भयो। लोकमान सिंह कार्की पनि विराटनगरकै हुन्, लगाव त्यहाँ पनि छ। काङ्ग्रेस भनेको कोइराला परिवारको हो, त्यो झन् लगाव छ त्यहाँ होइन। तर लगाव यहाँ अहिले पनि हुन सक्ला, केही हदसम्म त हुनु पनि सक्ला। तर मेरो भनाइ के हो भने जब सार्वजनिक पदमा बसिन्छ, सार्वजनिक जिम्मेवारी लिइन्छ, त्यही नेता हो जसले यस्ता लगावहरूबाट माथि उठ्छ।
यहाँ चाहिँ लगाव भएको कुरा त तपाईँले निकै प्रश्न पारिहाल्नु भयो नि। यहाँनिर चाहिँ अब यी दुईटा कारणले प्रभाव पर्ने कुरा त स्वाभाविक नै भयो। यसदेखि बाहेक बाह्य
होइन, सद्भाव पनि छ। सद्भाव भनेको अब यस्तो छ नि, सद्भाव
होइन, यसमा बाह्य प्रभाव पनि जोड्न खोजेँ मैले, जुन सार्वजनिक चर्चा पनि भइरहेका हुनाले भारतका केही एजेन्सीहरू पनि उनलाई जोगाउन लागेको र काङ्ग्रेसमा पनि दबाब दिइरहेको भन्ने कुराहरू पनि सार्वजनिक रूपमै चर्चा भइरहेका हुनाले यसको प्रभाव र दबाब चाहिँ काङ्ग्रेसलाई कति छ परेको छ?
छ। अब हेर्नुहोस्, अगर बाह्य दबाव तपाईँले भन्नुभयो र इङ्गित गर्नुतर्फ हो भने, भारत हो भने त्यो दबाव चाहिँ लाग्छ काङ्ग्रेस पार्टीभित्रका नेताहरूलाई कुनै कुनै डिग्रीमा लाग्ला। अब मलाई थाहा छैन कुन डिग्रीमा लाग्छ, या मलाई यो पनि पुष्टि मैले गर्न सकेको छैन कि भारतबाट चाहिँ दबाव छ कि छैन भन्ने कुरा। अगर भारतबाट दबाव छ, भारतबाट दबाव छ भने यो विषय चाहिँ भारत नेपालसँग मात्रै सम्बन्ध हुँदैन, यो विषयको आयाम अझै बृहत हुन्छ। जस्तो होल जुडिसियरीमा, होल चाहिँ नेपालको चाहिँ जुडिसियरीमा मलाई थाहा छैन, सुशीला कार्की एकदमै क्लिन इमेजको महिला, पहिलो महिला जो चाहिँ त्यहाँ पुग्नु भएको छ। तर एउटा कुरा त पक्का छ नि, जुडिसियरीमा टोटल चाहिँ युरोपियन युनियनको चाहिँ पैसा गएको छ, जिल्ला जिल्लामा गएको छ, यहाँ माथि पनि छ। नेपालको जुडिसियरीमा विभिन्न प्रोजेक्टको नाममा, विभिन्न सहयोगको नाममा युरोपियन युनियनले चाहिँ सबलाई पैसा बाँड्छ, त्यहाँ पैसा पेलेको छ। यो लडाइँ तपाईँले भन्नुभएको जस्तो चाहिँ अगर चाहिँ रिजनल बेसिसमा माथि उठ्छ भने युरोपियन युनियन र भारत पनि हुनसक्छ। भारत चाहन्छ चाहिँ नेपालमा केही कुराहरू नहोस्, जस्तो केही कुरा गेका कुराहरू छन् त्यसमा युरोपियन युनियनले चाहिँ एकदम धेरै ठुलो चाहिँ लगानी गर्छ। लेस्बियनका कुराहरू छन् होइन, कैयन वेस्टर्न सिभिलाइजेसनसँग जोडिएर आएका कुराहरूमा युरोपले सहयोग गर्दछ। भारतको आजको दक्षिणपन्थी सरकारले त्यो कुरो मन पराइरहेको छैन, त्यसलाई चाहिँ नेपालको जुडिसियरीले फेसिलिटेट गर्छ।
अब के भयो के त त्यसभएदेखि काङ्ग्रेसमा भय पनि रहेछ, दबाब पनि रहेछ, सद्भाव पनि रहेछ,
छ, यो छ। म तपाईँलाई
यी सबै चिजको प्रभावको अनि रिजल्ट चाहिँ के त?
तिमीले त काङ्ग्रेस दुविधामा छ। काङ्ग्रेसको आजको दुविधा, काङ्ग्रेसको हेर्नु न शब्द पनि कति राम्रो छ नि।
काङ्ग्रेससँग समय पनि छैन नि,
म त शेरबहादुरजीबाट यस्तो शब्द बडो ब्युटिफुल लाग्यो, लोकमानलाई बचाउन अब गाह्रो छ भन्नुभयो, कस्तो राम्रो शब्द छ नि। बचाउन चाहँदा चाहँदै पनि गाह्रो छ,
बचाउन त चाहेको
बचाउन चाहेको पनि तर गाह्रो छ, मलाई गाह्रो छ
काङ्ग्रेसले सक्ने हो भने चाहिँ बचाउँछ लोकमानलाई।
होइन। अब यहाँ प्रश्न के छ भने लोकमानलाई बचाउने कि शेरबहादुरजीले काङ्ग्रेसलाई बचाउने? शेरबहादुरजीको प्रमुख दायित्व के हो एउटा संवैधानिक पदको मान्छेलाई, या लोकमानजीकै दायित्व के हो? अगर उहाँसँग भावनात्मक रूपमा अलिकति पनि काङ्ग्रेसको लगाव छ,
तर काङ्ग्रेसको यस्तो पनि भयो नि त, काङ्ग्रेसको सभापतिजीले के चाहन्छन् भन्ने कुरा उहाँले सम्भवतः पहिलो केन्द्रीय समितिको अस्तिको बैठकमा उहाँले बोलेको कुराले अलिकति इङ्गित गरेको छ होइन कि जोगाउन सकिन्न एउटा।
अर्को छ उहाँको यो त दीपावली गर्ने खालको मौसम हो, अर्को हामी अगाडि बढ्छौँ, अर्को छ होइन विधिसम्मत ढङ्गबाट हामी अघि बढ्छौँ, विधिको फलो गर्न खोज्दैछौँ भनेको उहाँ व्यक्तिगत रूपमा चाहिँ अगाडि बढ्न खोजेको, अर्थात् महाभियोगको पक्षमा रहेको। तर त्यहाँ बोलेका केन्द्रीय समिति दोस्रो दिनको केन्द्रीय समितिमा जति मानिसहरूले बोले सबले होइन हामी हतारिन जरुरी छैन, महाभियोग लगाइहाल्नुपर्ने विषय छैन, यो भन्नुको मतलब सभापतिजीलाई जुन प्रेसर दिइराख्नु भएको छ उहाँहरूले त्यो चाहिँ फेरि के हो?
त्यही हो, सद्भाव हो, प्रेम हो, लगाव हो। काङ्ग्रेसभित्र प्रमुख आयुक्तजीको धेरै ठुलो प्रेम छ। मलाई लाग्छ चाहिँ अब प्रमुख आयुक्तजीको पनि काङ्ग्रेससँग लगाव प्रेम केही हदसम्म होला, किनभने धेरै उहाँ काङ्ग्रेसको नजिक भएर काम गरेको हुनाले मलाई त्यसै लागिरहेछ। मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ प्रमुख आयुक्तले आफ्नो लागि पनि काङ्ग्रेसको लागि पनि, अगर काङ्ग्रेससँग हिजोको दिनमा कुनै किसिमको सद्भाव छ व्यक्तिसँग होइन काङ्ग्रेसको भने उहाँले राजीनामा दिएर ल म चाहिँ आफ्नो सम्पूर्ण कुरालाई च्यालेन्ज गर्छु, म माथि छानबिन गर, इन्डिपेन्डेन्ट छानबिन गर भनेर अहिले प्रमुख आयुक्तजीले यो चुनौती फ्याँक्ने अवसर हो। काङ्ग्रेसले पनि के भन्ने हो भन्दाखेरि चाहिँ ठिक छ, हामी व्यक्तिको मुख हेर्दैनौँ, व्यक्तिको मुख हेर्दैनौँ। शेरबहादुरजीसँग अब व्यक्तिको मुख हेर्नुपर्ने कारण छैन। देश, काङ्ग्रेस र लोकतन्त्रको मुख हेर्ने हो भने उहाँको पेरिफेरीमा म तपाईँलाई भनौँ प्रष्ट रूपमा आज अहिले यतिखेर राइटिस्ट कोर्स, राइटिस्ट भनेको जे जे उपलब्धिहरू 62-63 को आन्दोलनले स्थापित गर्न खोज्दैछ त्यसलाई उल्टाउनको लागि कहीँ न कहीँ एउटा पात्रको रूपमा भए पनि, एउटा चाहिँ पर्सनालिटीको रूपमा भए पनि लोकमानमाथि चाहिँ त्यो षड्यन्त्रकारीहरूले आश गरेका छन्। आज इन केस भोलि यो महाभियोग प्रस्ताव पास भयो भने त्यो सबै एक्सर्साइजहरू धेरै हदसम्म ब्याक गियरमा जान्छ, होइन, यो पक्का छ। भोलि इन केस काङ्ग्रेसको कारणले, त्यसै कारणले यो जिम्मेवारी यो सबै सारा गणतन्त्रले चाहिँ अगर लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्त बनाएको हो भने यो जोगाउने जिम्मेवारी केही हदसम्म लोकमान सिंह कार्कीको पनि हुनुपर्छ। गणतन्त्रले नै बनाएको हो भने, गणतन्त्र नेपालले बनाएको हो भने, है। त्यसकारणले उहाँले पनि के फेसिलिटेट गर्नुपर्छ भने म यो च्यालेन्ज स्वीकार्छु र काङ्ग्रेसले पनि भन्नुपर्छ यो सारा चाहिँ rightist course, extreme rightist course जो अख्तियारको सेरोफेरोबाट अगाडि बढ्न खोज्दै थियो, नेपाललाई हिन्दू राष्ट्र राख्ने, नेपालमा चाहिँ संघीयता हुँदैन, गणतन्त्र हुँदैन, यी सारा उपलब्धिहरू चाहिँ जुन छ समावेशी हुनु हुँदैन, यी सब कुराहरू चाहिँ जुन चाहिँ अहिले हामीले उपलब्धिको रूपमा पाएका छौँ, आज ठिक छ, आज यसले च्यालेन्जहरू फेस गरेर छ, यसले इन्स्टेबिलिटी पनि लाग्ला। आजभन्दा 50 वर्षपछि 100 वर्षपछिको पुस्ताले नेपाललाई के भन्दा भन्नु त, एउटा दैवीय शक्तिले शासन गर्थ्यो त्यसलाई यो पुस्ताले हटायो भन्छन् नि, कत्रो ठुलो गौरव यो पुस्ताले पाउँछ।
अब त्यसो भए के अनुमान गर्न सक्नुहुन्छ तपाईँ? काङ्ग्रेस केन्द्रीय समिति त उहाँहरू त फेरि निकै लामो छ, उहाँहरूको धारावाहिक रूपमा चलिराखेको छ, यो क्रुसियल टाइम छ, तर उहाँहरूको चाहिँ अर्कै खालको फन्डा छ।
होइन, अब यस्तो छ, हेर्नुहोस्, तपाईँले सुरुमा गर्नुभएको प्रश्न चाहिँ यो काङ्ग्रेस आज पनि पार्लियामेन्टको सबभन्दा ठुलो लार्जेस्ट पार्टी हो। लार्जेस्ट पार्टी किन छ? जनभावना अनुसार हिँडेको नै लार्जेस्ट पार्टी छ। त जनताको भावनाको या जनताको मुड के छ त्यो नबुझिकन यसले निर्णय गर्ला, त्यो बुझेर गर्ने निर्णय के हुन्छ? त्यही गर्छ काङ्ग्रेसले।
तर समस्या के हो भने त्यसले बुझेर जनताको मुड अनुसार यसले कुनै निर्णय गर्दैछ भन्ने कुराको लागि अप्ठ्यारो पनि के छ भने त्यहाँ बोल्ने केन्द्रीय सदस्यहरूको भनाइ चाहिँ जनताको मुडभन्दा विपरीत खालको आइराखेको छ, जो तपाईँ पनि पढिराख्नु भएको छ, सुनिराख्नु भएको छ, म पनि पढिराखेको छु, सुनिराखेको छु। जनताको भावनाको प्रतिनिधित्व तिनीहरूले कसरी गर्दैछन्, कसरी मान्ने?
त्यसलाई त मलाई लाग्छ अब शेरबहादुरजीले त्यसलाई लिडरसिप दिनु पर्यो र अख्तियार प्रमुखले त्यसलाई फेसिलिटेट चाहिँ गर्नु पर्यो।
सभापतिजीसँग पनि थोरै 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 हो, तर समस्या के छ भने अब केन्द्रीय सदस्यहरूले त्यसरी धडाधड बोल्ने हो भने त भोलि भोटिङमा जानुपर्ने अवस्था आउन सक्छ उहाँलाई।
सभापतिले लिडरसिप दिन खोजेको देखिन्छ शेरबहादुरजीले, है। ठिक छ, भोटिङमा गएर काङ्ग्रेस त्यही नियति भोग्नलाई चाहिँ काङ्ग्रेस चाहिँ तयार हुन्छ भने त्यो पनि होस्, त्यो पनि के फरक पर्यो र? एउटा चाहिँ पार्लियामेन्ट र जुडिसियरी भर्सेस तपाईँलाई चाहिँ लोकमान सिंह कार्कीमा कुन चोइस गर्ने भन्ने यो दुविधामा अहिले काङ्ग्रेस छ भने लोकमान सिंह कार्की चोइस गर्छ भने काङ्ग्रेसले, हामी पनि काङ्ग्रेसको बारेमा सोचौँला नि, काङ्ग्रेस त आखिरमा फेरि जनताकै राजनीति गर्ने पार्टी हो।
अब त्यो सभापतिजीको बारेमा एकछिन चर्चा गरौँ, उनले चाहिँ कति यो लिडरसिप क्वालिटी कति देखायो त यो केसमै भनौँ न।
प्रारम्भिक लिडरसिप उनको ठिक थियो, मैले उहाँले राम्रै गरी भन्नुभयो थियो, मैले धेरैपल्ट सम्झाएँ अख्तियार प्रमुखलाई, त्यो पनि आएको छ उहाँले, तर धेरैपल्ट सम्झाउँदा सम्झाउँदा पनि सम्झिनको लागि सम्झायो भने के आफ्नो संवैधानिक सीमामा आफ्नो पदीय चाहिँ आचरण अनुसार, पदीय गरिमा अनुसार
हो, उहाँको शब्द के छ भने शाही आयोगको शैलीमा चलेको भन्ने छ उहाँको।
जे होस्, उहाँले त्यो भन्नुभयो होला कोठाभित्र प्राइभेटली भन्न सक्नुहुन्छ उहाँले दाजु जस्तो भएर चाहिँ अब उसलाई। तर मैले बुझ्नु त के हो भन्दाखेरि चाहिँ मैले धेरैपल्ट सम्झाएँ, शाही आयोग जस्तो भएर हिँड्नु भएन भनेर भन्दा भन्दै पनि आखिरमा चाहिँ एउटा कुरा त पक्का हो नि, यो पार्लियामेन्ट हो जसले उहाँलाई नियुक्ति गरेको हो नि। पार्लियामेन्टभन्दा माथि अगर कोही हुन्छ भने त हामी त सडकमा चाहिँ राजा महेन्द्र, वीरेन्द्र सबैको विरुद्धमा हामी सडकमा निस्केको हो। अहिलेको युवा पुस्ता पनि कैयन पटक सडकमा आइसक्यो बाबा, कसैको पनि हैकम र तानाशाही त्यो पनि एउटा संवैधानिक प्रमुखको त आजको यो जेनेरेसनले बुझ्छ र भनेको, मान्छ र भनेको, त्यो त हामीले ज्ञानेन्द्रबाट सिक्ने पाठै त्यही हो नि।
भनेको लिडरसिप क्वालिटी चाहिँ थोरै देखाए सभापति शेरबहादुर देउवाले सुरुको दिनमा।
मलाई लाग्छ उहाँले यसमा चाहिँ काङ्ग्रेस जस्तो पार्टी जो सनातनी पनि छ, सम्पर्क र सम्बन्धबाट पनि हिँड्छ,
तर उनको एउटा योभन्दा अघिल्लो कार्यकाल सुशील कोइरालाको रहँदाखेरि उनको बारम्बारको भनाइ काङ्ग्रेस चाहिँ सुशील कोइरालाको त्यो डिसाइसिभ रहेनन् है, बडा लामो बहस गराइदिने, डिसिजन नगर्ने, यस्तो हुँदैन, फटाफट गर्नुपर्छ भन्ने पात्र एकजना त शेरबहादुर देउवा पनि हो नि। यो केसमा उनलाई यो भन्ने ठाउँ रहेको
होइन। यो केसमा पनि त्यति धेरै म चाहिँ शेरबहादुरजीलाई यसमा अहिले म दोष दिइरहेको छैन। किन भन्दाखेरि शेरबहादुरजीले चाहिँ जति शेरबहादुर जतिको पनि, शेरबहादुर त अब झन्डै 70 वर्षको भयो नि, शेरबहादुरसँग पनि पर्सनल चाहिँ अब रिलेसन राम्रै रहेछ अख्तियार प्रमुखको, लामो सङ्गत पनि होला। उहाँले के भन्नुभयो, म जोगाउन सक्दिनँ भन्दा भन्दै अहिलेका युवा पुस्ताहरू चाहिँ अब यहाँ अख्तियार प्रमुख जोगाउने या चाहिँ ऊ जोगाउने भन्ने कुरै छैन, के अरे चाहिँ म यहाँ लोकमान प्रमुख, यहाँ त काङ्ग्रेस जोगाउने कि देश जोगाउने कि डेमोक्रेसी जोगाउने भन्ने कुरामा, पार्लियामेन्ट जोगाउने कि सुप्रिम कोर्टको चाहिँ सुप्रिमेसी जोगाउने कि, चोइस त यहाँ अरू नै कुरामा छ। यहाँ हामीले अब यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ खास गरी काङ्ग्रेसले केही मानिसहरूले यसलाई चाहिँ यो कम्युनिस्टले ल्यायो, कम्युनिस्टले ल्यायो त के हो सो, वृद्ध भत्ता कम्युनिस्टले ल्यायो अरे, के भयो, वृद्ध भत्ता कम्युनिस्टले ल्यायो, कम्युनिस्टले ल्यायो, काङ्ग्रेसले पनि त्यसमा थप गर्यो त राम्रो कुरो जसले पनि ल्याएको हुँदैन, आफ्नो घर आफै बनाऊ कम्युनिस्टले ल्यायो, राम्रै भएछ।
राम्रै भयो।
कम्युनिस्टले ल्याउँदैमा काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ छुवाछुतै गर्नुपर्ने त म केही देख्दिनँ त। काङ्ग्रेसले पनि ल्याएको छ थुप्रै राम्रो कुराहरू, सबै सदरमुकाम चाहिँ जोड्नुपर्छ होइन, यो 5 वर्षभित्र 10 वर्षभित्र सबै क्षेत्रीय स्तरमा चाहिँ मेडिकल कलेज हुनुपर्छ, सबै घरमा खाने पानी पुग्नुपर्छ। कङ्ग्रेसले पनि कम कुराहरू ल्याएको छैन नि।
काङ्ग्रेससँग चाहिँ पछाडि हट्ने सुविधा छ कि छैन अहिलेको लागि यो केस?
जनताको राजनीति गर्ने हो भने छैन। जनताको राजनीतिलाई म चाहिँ अब चाहिँ कम्प्रोमाइज गर्छु होइन, भोलिको पपुलर म्यान्डेटलाई, क्रिटिकल म्यान्डेटलाई चाहिँ म चाहिँ अब चाहिँ कुल्चेर हिँड्छु भनेर भन्ने हो भने काङ्ग्रेसले पछाडि हट्न सक्छ।
जस्तो अघि तपाईँले एउटा भन्नुभयो नि, भएको कुरा पनि भयो, सम्बन्धको कुरा पनि भयो, प्रेमको कुरा पनि भयो, सद्भावको कुरा पनि भयो, त्यो कुरालाई ख्याल गरेर भइगयो यो केसमा चाहिँ हामी आँखा चिम्निदिउँ भनेर काङ्ग्रेस रोक्यो भने महाभियोग त पास हुँदैन, ठिक छ। त्यसपछि चाहिँ अख्तियार प्रमुख जोगिन्छन् कि जोगिँदैनन्, अदालतको मुद्दालाई नै ख्याल गर्नु
होइन, काङ्ग्रेससँग दुईटा हो, दुई तिनवटा काङ्ग्रेसले साथ मलाई हेरेको होला। एउटा कुरा काङ्ग्रेससँग सबभन्दा सजिलो विकल्प यसमा जोइन गर्ने हो एउटा, अर्को पर्सुएड गरेर चाहिँ प्रमुख आयुक्तको राजीनामा गराउने हो। काङ्ग्रेसले आलटाल गरेर अर्को थर्ड हेर्ने भनेको अब यो कोर्स चाहिँ अदालतमा छ होइन, अदालतमा त चाहिँ उनको योग्यताको बारेमा नै कुरा छ, उनी चाहिँ अख्तियार प्रमुख हुनको लागि योग्य थिए कि थिएन भन्ने कुरा छ होइन। अदालतले अहिले त्यो हेरिरहेको, अदालतले उनले अख्तियार प्रमुख भएपछि गरेका काम कारवाहीको बारेमा यो केस उठेको, फेरि अहिलेको जनमत फेरि त्यहाँ छ। त्यसकारण यो फरक कुरा काङ्ग्रेसले यसलाई मिसाइरहेछ यहाँ मेरो विचारमा है।
फरक फरक कुरा हुने नै
मलाई मेरो काङ्ग्रेससँग हिजो बेलुका त विराटनगरबाट आएँ, खासै सम्पर्क छैन।
भनेको तपाईँको नजरमा, तपाईँको दृष्टिमा चाहिँ
यो तिनवटामा पहिलो विकल्प उत्तम हो होइन, दोस्रो विकल्प लोकमान सिंह कार्कीले राजीनामा दिनु मध्यम हो, तेस्रो विकल्प विकल्पै होइन भन्छु म।
तपाईँले चिनेको काङ्ग्रेस र तपाईँलाई जे थाहा छ अहिलेको समग्र राजनीति, नेपालको राजनीति, नेपालका राजनीतिक कर्मीहरू र त्यसमध्ये पनि नेपाली कङ्ग्रेसको नेतृत्व जति तपाईँ चिन्नुहुन्छ, जति जान्नुहुन्छ र हाम्रो राजनीतिक इक्वेसन पनि यो बडा गजबको छ नि, यो हेर्दाखेरि चाहिँ काङ्ग्रेसले यो तीनमध्ये कुन विकल्प लिन्छ जस्तो लाग्छ?
आल्टाले धेरै सम्भावना छ, आल्टाले विकल्प बिचको होइन, अझै तलको।
बिच, अझै तल।
सुप्रिम कोर्टतिर चाहिँ काङ्ग्रेस गएछ भने सुप्रिम कोर्टमा भइरहेको विषयलाई अहिले हामीले चाहिँ एकछिन चाहिँ मलाई वेट एन्ड सी भनेर भनेछ भने अब मलाई आश्चर्य लाग्दैन। तर त्यो के छ भने राजनीतिक रूपमा घातक र काङ्ग्रेसको लिडरसिप त्यहाँनिर चाहिँ इन्ड गर्छ अहिले भइरहेको लिडरसिप। त्यस कारणले मैले चाहिँ व्यक्तिगत रूपमा तपाईँको टेलिभिजन मार्फतबाट र मैले फेरि आफ्नो माध्यमबाट पनि शेरबहादुरजीलाई पनि के दिएको छु भने यहाँ अख्तियार प्रमुख जोगाउने नजोगाउने कुरा होइन, काङ्ग्रेस जोगाउनुहोस् भनेर मैले भनिदिएको छु। आजै काङ्ग्रेस सेभ काङ्ग्रेस भनेर भनेको छु। काङ्ग्रेसलाई रक्षा गर्ने जिम्मेवारी शेरबहादुर देउपाको हो। काङ्ग्रेसलाई रक्षा गर्ने त्यतिकै जिम्मेवारी प्रमुख आयुक्तको पनि छ। एउटा ठुलो पार्टी धरापमा पर्दैछ, राजीनामा दिएर निस्किएर आफ्नो बारेमा पनि कुरा उठेका छन्, च्यालेन्ज फ्याँक्ने हो नि। ल आइज मलाई च्यालेन्ज गर, कसले कसले मलाई आरोप लागेको छ, मैले कहाँ कहाँ चाहिँ दुरुपयोग गरेँ अख्तियारको, कसरी मैले आफ्नो नेटवर्किङ गरेँ। गोविन्द केसीलाई च्यालेन्ज गरेर भोलि जितेर आउन सक्छन् लोकमान सिंह कार्की, अगर सत्यमा छन् भने, ठिक ठाउँमा छन् भने। त्यो पनि गर्न सकिन्छ, त्यो पनि बाटो हो एउटा। तर मलाई अहिले तपाईँले सोध्नुभयो भने तिनवटा बाटोमा मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ केही त्यस्ता सङ्केतहरूले गर्दा काङ्ग्रेस चाहिँ यो आल्टाले ठाउँमा गएर बस्दिने हो कि भन्ने त्यो त्राइमाम चाहिँ म पनि छु।
त्यसो गर्यो भने काङ्ग्रेस चाहिँ नि
राजनीतिक रूपले डिफिट हुन्छ।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।